तपाईहरुले मसँगै फिलिप्पीको पत्र 1 अध्यायको 6 पदलाई पल्टाउन सक्नुहुन्छ। एउटा मात्रै पद आज बिहानैदेखि प्रभु मसँग बोल्नु भएको वचन फिलिप्पी 1 अध्यायको 6 पद। अनि यो पदबाट हामी केही कुराहरू सिक्नेछौँ। यहाँ परमेश्वरको उत्तम हामीलाई बनाउने विषयमा, उहाँले हामीलाई निर्माण गर्ने विषयमा उहाँले प्रतिज्ञा गर्नुभएको छ। फिलिप्पी 1:6 म पढ्नेछु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। परमेश्वरको यो वचन पढाइ र सुनाइमा हामी प्रत्येकमाथि प्रभुको आशिष रहेको होस्। पावलले यहाँ भन्दैछन् कि मलाई यो दृढ विश्वास छ, मलाई यो पक्का विश्वास छ भनाइको अर्थ उनको विश्वासमा उनी डगमगाएको छैनन्। जुन कुरामाथि उनले भरोसा गरेको छ त्यसमा उनी दृढ छन्। अनि उनको विश्वास के कुरामाथि छ त? कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो। जसले भनेर पावलले कसलाई देखाउँदै हुनुहुन्छ यहाँ? पिता परमेश्वरलाई। पिता परमेश्वरले यस पृथ्वीमा पठाउनु भएको हरेक मानवको लागि, हरेक व्यक्तिको लागि एउटा सुन्दर योजना बनाउनु भएको छ। परमेश्वरले तपाईँलाई र मलाई, हामी चुनिएका जातिहरू हौँ, हामी ख्रिस्टको रगतद्वारा अलग्याइएका जातिहरू हौँ, हामी पवित्र आत्माको छाप लगाइएका जातिहरू भएको कारणले गर्दाखेरि हामी बिना अर्थमा, बिना उद्देश्य, बिना लक्ष्य यस पृथ्वीमा राखिएका छैनौँ। हामी अहिले लखनऊमा छौँ, कोही नेपालमा, कोही अन्य ठाउँमा छौँ, जहाँसुकै भए पनि there is purpose, त्यहाँ एउटा उद्देश्य छ। अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले तपाईँको र मेरो लागि बनाउनु भएको छ। अनि परमेश्वर पिताले तपाईँ र ममा जुन काम सुरु गर्नुभएको छ, असल काम होइन, त्यहाँनिर चलाएको शब्द के छ त्यो कामको लागि? असल काम भनिएको छ। असल काम, भलाइको मतलब एउटा उत्तम काम उहाँले तपाईँको र मेरो जीवनमा सुरु गर्नुभएको छ। मैले अक्सर भन्ने गर्दछु, हामी यस पृथ्वीमा जन्मिनु नै परमेश्वरको एउटा उद्देश्य हो। किनभने परमेश्वरको उद्देश्य बिना, परमेश्वरको योजना बिना एउटा व्यक्ति यो पृथ्वीमा आफै चाहेर या आमा बुवाले मात्र चाहेर पनि जन्मिन सक्दैन। आमा बुवाले कोसिस गर्छन्, डाक्टरले कोसिस गर्छ, तर त्यो गर्भमा बच्चालाई सुरक्षा दिने, त्यो गर्भमा बच्चाको एउटा विकास हुने, त्यो सबैको पछाडि परमेश्वरको नै एउटा योजना रहँदछ। अब मेडिकल्ली साइन्सले भनेअनुसार एउटा बच्चा आमाको गर्भमा आउनु भनेकै एउटा मिराकल हो। हजारौँ मिराकलहरूमध्ये एउटा महान मिराकल भनेकै एउटा बच्चा जब आमाको गर्भमा गएर एउटा त्यो जुन अब बच्चाको रूपमा त्यहाँ आइपुग्छ, त्यो नै एउटा मिराकल हो। अनि त्यो चाहिँ मानिसको शक्तिले हुन सक्ने कुरा नै होइन। यो सबै कुरा परमेश्वरको असल कामहरूमा भएको कुरामध्ये एउटा हो। किनभने परमेश्वरले जब उत्पत्ति 1 अध्यायमा सबै कुरालाई बनाउनु भयो, बनाइसकेपछि उहाँले अन्तमा के भन्नुभयो? उत्पत्ति 1 अध्यायको सायद आखिरी पदमा हामी हेर्नेछौँ, त्यहाँनिर एउटा शब्द चलाइएको छ, त्योसँग म तपाईँलाई जोड्न चाहन्छु। उत्पत्ति 1 अध्यायको 31 पद है त, म पढ्दैछु। उत्पत्ति 1:31 आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। हेर्नुहोस् है, यहाँनिर चलाएको शब्द के छ? राम्रो भन्ने शब्द। जे जति कुरा परमेश्वरले बनाउनु भयो, 6 दिनसम्म उहाँले बनाउनु भएको कुराहरूलाई हेरिसकेपछि अन्तमा परमेश्वरले त्यसलाई चलाउनु भएको शब्द छ it is good, यो असल छ, यो राम्रो छ भने। अब त्यो राम्रो भित्र हामी पनि पर्दछौँ, किनभने परमेश्वरले आदमलाई बनाइसकेपछि यो कुरा भन्नुभएको। आदमभित्र हामी सबै जाति लुकेका छौँ। अब कतिले धेरै जस्तो आमा दिदी बहिनी हुनुहुन्छ, आमा दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई लाग्ला आदममा त पुरुष जाति पो लुक्छ, हामी त स्त्री जाति हौँ। वास्तवमा हब्बा पनि आदमबाटै निकालिएकी हुन्। आदम नै सारा मानव जातिको एउटा मूल जग हुन्। हब्बालाई कसरी बनाइयो? हब्बालाई छुट्टै माटोबाट बनाइएको छैन, आदमलाई माटोबाट बनाइयो। त्यसपछि मानव जातिको सभ्यता, मानव जातिको सुरुवात नै आदमबाट नै बगेको छ। आदम निदाएको बेलामा उनकै एउटा करङ मध्ये एउटा करङ निकालेर एउटा सुन्दर स्त्रीलाई निर्माण गरियो, जसको नाम आदमले हब्बा भनेर त्यहाँ राखेको छ। सो उहाँले बनाइसकेपछि उहाँले एउटै शब्द चलाउनु भयो, यो असल छ। सो परमेश्वरले हामीलाई बनाउनु नै, यो मानव जीवन दिनु नै, यसको पछाडि हामी परमेश्वरको एउटा भलाइलाई, एउटा असल पक्षलाई हामी देख्न सक्दछौँ। आज हेर्नुहोस्, हाम्रो आफ्नै, म जहिले पनि भन्ने कुरा, जब हामी परमेश्वरले बनाउनु भएको सृष्टिलाई हामी गहिरेर हेर्दछौँ, त्यो सृष्टिले नै सृष्टिकर्तालाई चिनाइरहेको हुँदछ कि सृष्टि जुन छ, सृष्टिमा जुन एउटा महिमा झल्किएको छ, जुन एउटा सुन्दरता झल्किएको छ, त्यो माफ गर्नुहोस्, यहाँनिर यो ऊ भएछ। अहिले आवाज आउँदैछ मेरो? ओके, हुन्छ।
हजुर, आउँदैछ।
अचानक बन्द भएछ। हुन्छ, म भन्दै थिएँ कि परमेश्वरले हामीलाई जुन एउटा रूपमा बनाउनु भयो, त्यो नै परमेश्वरको एउटा असल पक्षलाई, एउटा असल कामलाई देख्छौँ। अनि जब उहाँले बनाउनु भएका कुराहरूलाई हामी नजिकबाट हेर्दछौँ, एउटा मानिसको शरीरलाई नै हामी नजिकबाट हेरौँ या उहाँले बनाउनु भएको प्रकृतिलाई हामी हेरौँ, त्यो सबै कुरामा परमेश्वरको गुणहरू, परमेश्वरको महिमा त्योमा झल्किएको छ, किनभने त्यहाँ परमेश्वरको मन दिएर उहाँले त्यहाँ काम गर्नुभएको छ। अनि बाइबलले यही भन्छ, हामी त केवल शारीरिक रूपमा मात्र असल भएका छैनौँ, तर आज ख्रिस्ट येशूको माध्यमद्वारा परमेश्वरले हामीमा अर्को एउटा असल काम सुरु गर्नुभएको छ। जुन दिन हामी आत्मामा नयाँ गरी जन्मियौँ, जुन दिन हामीले हाम्रो सृष्टिकर्तालाई भेट गऱ्यौँ, उहाँसँग हामी सङ्गतिमा आयौँ, त्यहाँदेखि अझ उहाँले हामीलाई अझ ट्रस्ट गर्नुभयो, अझ उहाँ हामीलाई भरोसा गरेर उहाँले एउटा उत्तम काम हामीलाई जिम्मा दिनुभएको छ। एफिसी 2 अध्यायको 10 पदलाई हामी हेर्नेछौँ। एफिसीको पत्र 2 अध्यायको 10 पदमा यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् त, म तपाईँहरूको बिचमा पढ्दैछु। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। अब यहाँ चाहिँ अर्को स्टाइलले भनेको छ, हामी चाहिँ उहाँको हातका सिप हौँ रे। भनेपछि अब हामीले आफूले आफूलाई तुच्छ भन्न मिल्दैन, होइन? म केही पनि होइन भन्ने अधिकार छैन, किनभने हामी त परमेश्वरको हातको सिप हौँ। अब यदि हामी आफूले आफूलाई धिक्कार गर्न थाल्यौँ या हामी आफ्नै जीवनप्रति खुसी छैनौँ भने चाहिँ त्यसले के गरिरहेको छ भन्दा हामी परमेश्वरलाई पनि हामी गनगन गर्दैछौँ, किन तपाईँले मलाई बनाउनु भयो, किन तपाईँले मलाई यस्तो जीवन दिनुभयो भनेर हामीले आफूलाई कराउनु या आफूलाई धिक्कार गर्नु भनेको इन्डाइरेक्टली त्यो परमेश्वरलाई नै गर्नु हो। त्यसमा हामी जहिले पनि सोच्नुपर्ने कुरा, म परमेश्वरको विशेष सृष्टि हुँ। हालेलुया। म साधारण होइन, परमेश्वरले मलाई उत्तम रीतिले बनाउनु भएको छ, किनभने म त उहाँको हातको सिप हुँ। उहाँले आफ्नो आफ्नो खुबीबाट, उहाँको आफ्नो क्षमताबाट, ट्यालेन्टबाट, परमेश्वरको ट्यालेन्टलाई हामी केहीसँग तुलना गर्न सक्दैनौँ, त्योमा हामी बनिएका छौँ। सो हामी यसो कमसल, यसो परमेश्वरले केही टाइम केही काम नपाएर टाइम पास गरेर हामीलाई बनाएको होइन, उहाँले एकदमै मूल्यवान ठानेर हामीलाई उहाँले आफ्नो समय दिएर बनाउनु भएको छ। त्यस कारण हामी चाहिँ उहाँको हातका सिप हौँ। अब फिलिप्पीकै पत्रमा फर्केर आउँ, त्यहाँनिर पावलले के भन्दैछ? जुन असल काम परमेश्वरले तपाईँ र ममा पिताले सुरु गर्नुभयो, उहाँले नै, हेर्नुहोस् है फेरि, परमेश्वरले नै येशू ख्रिस्टको दिनमा त्यो पुरा पनि गर्नुहुनेछ। हालेलुया। सो यो डिसेम्बर महिनामा प्रभुको प्रतिज्ञा, प्रभुको वचन हाम्रो लागि यही छ, जुन काम उहाँले सुरु गर्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुनेछ। हामी निराश हुने छैनौँ, हामी आफ्नो आशालाई गुमाएर बस्ने छैनौँ। जुन कुराको लागि हामी प्रार्थना गर्दैछौँ, लगातार हामी प्रार्थना गरिरहनेछौँ। जुन सेवामा परमेश्वरले तपाईँलाई र मलाई बोझ दिँदै हुनुहुन्छ, त्यो सेवामा हामी लगातार लागिरहनेछौँ। किनभने परमेश्वरको प्रतिज्ञा के हो? परमेश्वरले जुन काम तपाईँ र ममा सुरु गर्नुभएको छ, उहाँले यो फुलफिल पनि गर्नुहुनेछ। हालेलुया। उहाँले बिचमा यो काम लागेन भनेर उहाँले छोडेर अर्को काम उहाँले गर्नुहुन्न। Once he started, he will fulfill the task. जो कुरा उहाँले सुरु गरिसक्नु भएको छ, उहाँले त्यसलाई पुरा पनि गर्नुहुनेछ। के आज तपाईँ र ममा पावलमा जस्तै यो निश्चयता छ? पावलले सुरुमा के भनेको छ? मलाई यो दृढ विश्वास छ।
आज पावलले जस्तै हामी भन्न सक्छौँ, मलाई यो दृढ विश्वास छ, परमेश्वरले मलाई मेरो जीवनमा जुन कामको लागि मलाई बोलाउनु भएको छ उहाँले त्यो पुरा पनि गर्नुहुनेछ। उहाँले मलाई त्यसलाई बढाउनको निम्ति, त्यसलाई सफल तुल्याउनको लागि उहाँले मलाई शक्ति दिनुहुनेछ, उहाँले मलाई सामर्थ्य दिनुहुनेछ, उहाँले मलाई खडा गर्नुहुनेछ भन्ने त्यो विश्वास तपाईँ र ममा आज हुनु आवश्यकता छ। सो परमेश्वर कहिले पनि हार मान्नुहुन्न। के मान्नुहुन्न परमेश्वर? हार मान्नुहुन्न। हामी मानिस चाहिँ हार मान्छौँ। हामी गर्छौँ, एकचोटि गर्छौँ, दुईचोटि गर्छौँ, तिनचोटि गर्छौँ, चौथो पटकमा यो हुन सक्दैन भनेर हामी पछाडि हट्ने गर्दछौँ। धेरै व्यक्तिहरू आज हार मानेको कारणले उनीहरू अगाडि बढ्न सकेको छन्, तर परमेश्वर कहिले पनि फेल हुन सक्नुहुन्न। God doesn't fail. उहाँ कहिले पनि फेल हुनुहुन्न, किनभने उहाँ त परमेश्वर हुनुहुन्छ। उहाँ सबै कुरा जेलाई उहाँले सुरु गर्नुहुन्छ त्यसलाई उहाँले पर्फेक्सनमा उहाँ ल्याएरै छोड्नुहुन्छ। हेर्नुहोस् त, मानिसकै कुरा गरौँ, परमेश्वरले आदमलाई सुन्दर बनाउनु भयो, हब्बा पनि थिइन्, कति राम्रो संसार थियो अदनको बगैँचामा, सबै कुरा पर्फेक्ट थियो। तर त्यहाँ पाप आयो। पाप परमेश्वरको कारणले आएको होइन, तर मानिसको कारणले आएको हो। पाप आयो, सबै कुरा लथालिङ्ग भयो, त्यो सङ्गति पनि टुट्यो, त्यो मानिसको जीवनमा भएको परमेश्वरको महिमा हराएर गयो। मानिसको जीवन एक किसिमले सबै कुराहरूबाट चाहिँ एकदमै थिचिएको, पेलिएको अवस्थामा मानिस पुग्यो। त्यहाँ हत्या सुरु भयो, उत्पत्तिको पुस्तकमा लडाइँ सुरु भयो, व्यभिचार सुरु भयो, चोरी डकैती धेरै कुराहरू त्यहाँ पापहरू सुरु भएको छ। तर परमेश्वरले हार मान्नुहुन्न भन्ने कुरा म तपाईँलाई कसरी प्रुभ गरौँ आज? उहाँले हार मान्नु भएन, फेरि उहाँले अगमवक्ताहरूलाई खडा गर्नुभयो ताकि अगमवक्ताहरूले मानिसहरूलाई पश्चातापको सन्देश दियोस्। हनोक सबैभन्दा पहिलो अगमवक्ता बाइबलमा, उनले प्रचार गरे, नोवाले प्रचार गरे, अरू धेरै अब्राहम आए, अरू धर्मीजनहरू आए, उनीहरूले मानिसहरूलाई फेरि पश्चातापको सन्देश दिन थाले। कति मानिसले पश्चाताप गरे, कतिले उल्टै अगमवक्ताहरूलाई मारेर गए। अब हामी भएको भए के सोच्ने होला, मैले यतिका हजारौँ अगमवक्ताहरूलाई पठाएर पनि उनीहरूले पश्चाताप गरेनन्, अब म यिनीहरूलाई फेरि क्षमा दिँदिनँ भनेर सायद हामी भएको भए हाम्रो मन त्यही नै हुने थियो होला। हामी दुईचोटि, तिनचोटि, पाँचचोटि गर्थ्यौँ होला, तर हामी त्यसपछि थाकिसक्ने थियौँ। तर परमेश्वर थाक्नु भएन। अनि अन्तमा उहाँले भन्नुभयो, अब म मेरो पुत्रलाई पठाउनेछु। हालेलुया। जुन सम्बन्ध बिग्रिएको छ, जुन महिमा हराएको छ मानिस जीवनमा, जुन मानिसको जीवन पापको दासत्व मुनि पुगेको छ, अब मेरो पुत्रले सबै कुरालाई फेरि रिस्टोर गर्नेछ, अब फेरि पहिलेको आशिषमा मेरो पुत्रले ल्याउनु हुनेछ भनेर उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। आज त्यो गुमेको आशिष, त्यो गुमेको महिमा, त्यो गुमेको सङ्गति प्रभु येशू ख्रिस्टद्वारा हामीले पुनः पितासँग प्राप्त गरेका छौँ। हालेलुया। के आज तपाईँलाई यो दृढ विश्वास छ, पुत्रको कारणले गर्दा, येशू ख्रिस्टको कारणले गर्दा तपाईँको र मेरो पहिलेको आदम र परमेश्वर बीचमा भएको त्यो घनिष्ठ सम्बन्ध फेरि आज नयाँ गरी ताजा रूपमा बनेको छ। याद गर्नुहोस्, जब परमेश्वरले हब्बालाई बनाउनु भयो, कसरी बनाउनु भयो अरे? आदमलाई मस्त निन्द्रामा पारेर उसको करङबाट निकालेर बनाउनु भयो, मस्त निन्द्रामा। अनि जब आदमले पहिलो पटक आफ्नो श्रीमती, हुनेवाला श्रीमतीलाई देख्यो, हब्बालाई देख्यो, उनले भन्यो, यिनी त मेरै हाडको हाड, मासुको मासु, यिनी अत्यन्तै सुन्दरी छिन् भनेर उनले त्यहाँ तारिफ गरेको छ। अनि आज आत्मिक रूपमा तपाईँ र म पनि हामी हब्बाहरू हौँ। दोस्रो आदम यस पृथ्वीमा आउनुभयो अनि उहाँ क्रुसमा उहाँ पनि केही समयको लागि मर्नुभयो। परमेश्वरले क्रुसको बलिदानद्वारा येशूको केही समयको मृत्युबाट तपाईँ र म जस्तै सुन्दर हब्बालाई उहाँले तयार गर्नुभएको छ। हालेलुया। यसमा स्वर्गबाट जब परमेश्वरले तपाईँलाई र मलाई हेर्नुहुन्छ, उहाँले तपाईँलाई र मलाई सुन्दर सिँगारिएको दुलहीको रूपमा देख्नुहुन्छ, किनभने हामी येशू ख्रिस्टको रगतद्वारा ढाकिएका छौँ। आदमले आफ्नो श्रीमतीलाई भने जस्तै येशूले आज तपाईँको र मेरो बारेमा भन्नुहुन्छ, हेर मेरो सुन्दर दुलही आफूलाई सिँगारिएर तयार भएर बसेकी छे। आज तपाईँ र म कतिको त्यो तयारी अवस्थामा आत्मिक गहनाले सजी सजावट भएर बसेका छौँ। प्रभुलाई हाम्रो बाहिरी सजी सजावटसँग कुनै चासो छैन प्रिय। हाम्रो बाहिरी सजी सजावट चाहिँ संसारको लागि हो, मानिसको लागि हो, हाम्रो आफ्नो सोसाइटीको लागि हो। तर परमेश्वरलाई यदि हामी मक्ख पार्न चाहन्छौँ भने चाहिँ त्यसको लागि एउटै कुरा हो, हामीले भित्री गहनाहरूले आफूलाई सजाउनु पर्यो। भित्री गहना भन्नाले के हो? हितोपदेश 31 पढ्नुहोला, त्यहाँ एउटा उच्च चरित्र भएको स्त्रीको बारेमा वर्णन गरिएको छ। उनको स्वभाव कस्तो छ, उनको व्यवहार कस्तो छ, उनको बोली वचन कस्तो छ, उनको सबै क्यारेक्टरको बारेमा बताइएको छ। अनि त्यो सिँगारिएको पत्नी, त्यो दुलही चाहिँ आज ख्रिस्टले तपाईँ र मबाट खोज्दै हुनुहुन्छ। सो हाम्रो परमेश्वर, मेरो आजको फोकस भनेकै यही हो कि परमेश्वरले जुन कामलाई सुरु गर्नुभएको छ उहाँले हार मानेर त्यसलाई त्यत्तिकै छोडेर उहाँ भाग्नुहुन्न। यदि हामी उहाँमा रहिरह्यौँ भने, यो चाहिँ कन्डिसनल हो, यदि हामीले उहाँको हात छोडेनौँ भने चाहिँ उहाँले जिन्दगीभर पनि हाम्रो हात छोड्नुहुने छैन। हालेलुया। आज धेरै व्यक्तिहरू चाहिँ यस कारणले उनीहरूमा असल काम हुन सकिरहेको छैन, किनभने उनीहरूले हार मानिसक्यो। प्रभु म त सक्दिनँ होला, मेरो त जीवनमा यो यो कमी छ, म कसरी अगाडि बढ्न सक्छु भनेर उनीहरूले प्रभुलाई छान्नुको साटो फेरि आफ्नै कमजोरीलाई, आफ्नै आदतहरूलाई, आफ्नै प्रभु यो संसारमा भएका कुराहरूलाई छानेको कारणले उनीहरू पतन भए। यदि उनीहरू त्यही अवस्थामा पनि प्रभुमा रहिरहेको भए डेफिनेटली प्रभुले उनीहरूलाई एक न एक दिन सुधार गरेरै ल्याउनुहुन्थ्यो। सो प्रभुको हातमा रहिरहनु चाहिँ हाम्रो कर्तव्य हो। हामीलाई बनाउने कर्तव्य चाहिँ परमेश्वरको हातमा छ। परमेश्वर थाक्नु हुने छैन। बाइबलमा हेर्नुहोस्, धेरै व्यक्तिहरू छन् जसलाई प्रभुले चुन्नुभयो। अब पत्रुसकै कुरा गर्यो, येशूले पत्रुसलाई चुन्नुभयो। 12 जना चेलाहरू मध्ये पनि अझ उसलाई मुख्य हिस्सा प्रभुले बनाउनु भयो। तर पत्रुस कति ठाउँमा गिरेको छ, कति ठाउँमा पत्रुस लडेको छ। तर प्रभुले कहिले पनि तिमी लड्यौ, तिमी कमजोर भयो, म तिमीलाई अब मसँग सरोकार छैन भनेर प्रभुले उसलाई हात छोड्नु भएको छैन। प्रभुले अन्तसम्म पत्रुसलाई बनाएरै छोड्नुभयो। पत्रुसको पहिलाको नाम के थियो? सिमोन। सिमोन भन्नाले ढलपल भएको जीवन, अनस्टेबल लाइफ। तर प्रभुले पहिलो पटक पत्रुसलाई देख्दाखेरि नै, सिमोनलाई देख्दाखेरि नै, यूहन्ना 1 अध्यायको 35 देखि तल पढ्दा उहाँले भन्नुभयो, अब उपरान्त तिमी केफास भनिनेछौ, पत्रुस भनिनेछौ। तिमी सिमोनबाट म तिमीलाई के बनाउनेछु? चट्टान बनाउनेछु। पत्रुस ग्रिक भाषामा पेट्रा भनेको चट्टान। अब चट्टान भनेको यस्तो चिज हो, त्यहाँ पानी आओस्, हावा लागोस्, जेसुकै आओस्, त्यो डगमगिँदैन। सो प्रभुले यो ढलपल जीवनलाई प्रभुले भन्नुभयो, म तिम्रो जीवनलाई बनाउँछु, म तिमीलाई केफास बनाउँछु। 3.5 वर्षसम्म येशू सँगसँगै पत्रुस छ। येशूले बनाउन खोजेको खोजे हुनुहुन्थ्यो, तर पत्रुस त अन्तसम्म पनि बन्न सकेकै छैन। घरि एउटाको कानै काटिदिन्छ, एक ठाउँमा त पत्रुसले यति गर्छ कि कानै काटेर भाग्छ। अन्तिममा प्रभुलाई नै त्यो बनाउनु, त्यसलाई त्यो केसलाई मिलाउन प्रभु नै चाहियो भने कतिचोटि हामी गल्ती गरेर भाग्छौँ अनि प्रभुले त्यसलाई मिलाउनु पर्ने हुन्छ। अनि कति ठाउँमा प्रभुलाई नै चिन्दिनँ भनेको छ, कति ठाउँमा ऊ आफै म मात्रै गर्छु भनेर अरूलाई सबैलाई पछाडि पार्ने खालको पनि एटिट्युडमा पत्रुस थियो। प्रभुले चाहिँ सुरुमै म तिमीलाई चट्टान बनाउँछु भन्नुभयो, तर पत्रुस त बन्नको लागि तयारै छैन। तर पनि प्रभुले हार मान्नु भएन। अन्तिममा यूहन्ना 21 अध्यायमा हामीले हेर्दाखेरि पत्रुस दोबारा फेरि माछा मार्न गयो। हेर्नुहोस् है, पहिला त्यही समुद्रबाट प्रभुले बोलाउनु भएको, सबै कुरा छोडेर प्रभुको पछि लागेको, फेरि 3.5 वर्ष बितेपछि त प्रभु त अब हुनुहुन्न उनीहरूको साथमा, कहिले आउने कहिले जाने गर्नुहुन्थ्यो। अनि त उसले भन्यो कि अब हाम्रो के काम, अब त हामी जाउँ फेरि पुरानो पेसामा भनेर उता गयो। अब यता प्रभुले पत्रुस बनाउँछु भन्नुभएको छ, ऊ त अहिले पनि ढलफलै छ, संसारकै लागि ऊ जिउँदैछ, फेरि डुङ्गा समातेको छ, जाल समातेको छ। तर पनि हामी हेर्छौँ प्रभु थाक्नु भएन, प्रभुले हार मान्नु भएन। फेरि दोबारा पत्रुसलाई त्यही समुद्रमा जहाँ 3 वर्ष 3.5 वर्ष पहिले पत्रुसले पश्चाताप गरेको थियो, उसलाई सबै त्यो कुराहरू रिभिजन गर्नको लागि त्यहाँ जानुभयो।
पहिले जस्तै रातभरि माछा मारेर एउटा पनि पाएन, पहिला पनि पाएको थिएन। फेरि प्रभुले भन्नुभयो कि यस्तो ठाउँमा लगेर जाल हान, तिमीले पाउनेछौ। पहिलेकै पिक्चर अहिले फेरि पत्रुसको जीवनमा दोहोरियो। अनि यसले पत्रुसलाई कता कता मनमा चाहिँ छुँदैछ, ओहो पहिला पनि मेरो जीवनमा त यही भएको थियो, मेरो जीवन रित्तो थियो, खाली थियो, मेरो जीवनमा खुसी थिएन, आनन्द थिएन। मैले प्रभुलाई पाएपछि, प्रभुको पिछा गरेपछि मैले फेरि त्यो आशिष पाएको थिएँ, फेरि आज त म त्यही अवस्थामा पुगेको रहेछु भनेर उसको मनमा त्यो गिल्टी कन्सियस उसलाई हुँदै थियो। अनि अन्तिममा प्रभुले भन्नुभयो, तिमीले मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई चराऊ, किनभने म तिमीलाई त्यत्तिकै छोड्ने छैन। अन्तिममा पत्रुस साँच्चीकै एउटा असल गोठालो, एउटा यरूशलेम मण्डलीको असल गोठालोको रूपमा पत्रुस निर्माण भयो। अनि अन्तमा उनको मृत्यु त्यसरी नै हुन्छ। अब पहिला त म चिन्दिनँ भन्ने भाग्ने व्यक्ति, तर अब अन्तिममा चाहिँ भाग्ने परिस्थिति आउँदा पनि ऊ भागेको छैन प्रभुलाई छोडेर। अन्तिममा ऊ क्रुसमा टाँगिएर मरेको छ। सो मैले भन्न खोजेको कुरा यही हो कि परमेश्वर हामीलाई बनाउनको निम्ति उहाँले एउटा काम सुरु गरिसक्नु भएको छ, अनि उहाँले हामीलाई त्यो काम पुरा नगरिकन छोड्नु हुने छैन। अनि यो काम चाहिँ कहिले पुरा हुन्छ रे भन्नुहोस् त? फिलिप्पीको 6 अनुसार बाइबलमा ध्यान दिनुहोस् है त, कहिले भनेको छ? त्यो चाहिँ येशू ख्रीष्टको दिनमा, येशू ख्रीष्टको दिनमा। अब येशू ख्रीष्टको दिन भनेको कुन दिन हो? जुन दिन प्रभु बादलको सवारीमा आउनुहुन्छ, सबै कुरा खतम। त्यसपछि हामीले चाहेर पनि अर्को जीवन हामी छुट्टै जिउन सक्दैनौँ। त्यसकारण येशू ख्रीष्टको दिनसम्मको लागि सबै कुरा साँचेर राखिरहेको छ। धर्मीजन जाने समय पनि त्यही दिनमै हो, पापीहरूको न्याय हुने दिन पनि त्यो पछि नै हुने कुरा हो। सो ख्रीष्टको आगमनसम्म परमेश्वर हामीलाई बनाउन तयार हुनुहुन्छ। अब सवाल यही हो कि तपाईँ र म चाहिँ बन्नलाई तयार छौँ कि छैनौँ? यो चाहिँ तपाईँको र मेरो हातमा छ। अब फेरि पत्रुसकै कुरा गरौँ। पत्रुसलाई प्रभुले बनाउनु भयो, तर यहुदा इस्करियोतलाई उहाँले बनाउनु भएन। किन? किनभने यहुदा इस्करियोत चाहिँ पत्रुस जस्तो यदि ऊ बसिरहेको भए, प्रभुतर्फ उसले आँखा उठाएको भएदेखि प्रभुले यहुदा इस्करियोतलाई पनि बनाउनु हुने थियो। तर यहुदा इस्करियोतले चाहिँ आफ्नो जीवनै खतम गर्यो। अघि मैले भने जस्तै प्रभुको हातै छोडिदियो उसले चाहिँ, प्रभुबाटै ऊ टाढा गयो। त्यसकारण प्रभुले उसलाई बनाउन पाउनु भएन, सक्नु भएन भन्दा पनि पाउनु भएन, किनभने पाएको भए त प्रभुले बनाइहाल्नुहुन्थ्यो नि। भने हाम्रो जीवनमा पनि हामी निराशित नहौँ। सायद 2020 सालको नोभेम्बर महिनासम्म तपाईँले धेरै प्रार्थना गर्नुभयो होला कुनै विषयको लागि, प्रभु जवाब त आएन नि, के गर्ने, अब 2021 साल आउने भयो, अब गरौँ कि नगरौँ भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। आज प्रभु हामीसँग यही बोल्दै हुनुहुन्छ कि हामी पनि नथाकौँ। आमेन। हामी पनि नथाकौँ, जसको लागि प्रार्थना गर्दैछौँ गरिराखौँ, जुन कुराको लागि सङ्घर्ष गर्दैछौँ गरिराखौँ, किनभने हाम्रो धैर्यतामा परमेश्वरले पनि आफ्नो आशिषलाई पठाउनु हुनेछ। परमेश्वरले जहिले पनि हामीलाई सिकाउन खोज्ने पाठ भनेको चाहिँ एउटै कुरा हो, त्यो चाहिँ हाम्रो जीवनमा धैर्यताको पाठ हो हामीलाई सिकाउन चाहनुहुन्छ। यदि हामी हाम्रो क्रिस्चियन जीवनमा धैर्यतालाई सिक्यौँ भने परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन प्रिय, केही पनि छैन। अब यो धैर्यताले सिकाउने चाहिँ के भन्दाखेरि कतिपटक हामीलाई प्रार्थना गर्न पनि सिकाउँछ। भनाइको अर्थ प्रार्थना गर्न सिकाउँछ भन्नाले तपाईँ बुझ्दै हुनुहुन्छ, कतिचोटि हाम्रो प्रार्थनाहरू चाहिँ हाम्रो आफ्नै स्वार्थताले भरिएका प्रार्थना हुन्छ, त्यसकारण त्यसको उत्तर त हामी तुरुन्तै पाउँदैनौँ। अनि प्रभुले हामीलाई धैर्यवान व्यक्ति बनाउँदा त हामी सोच्न थाल्छौँ, मैले यो प्रार्थना गरेको प्रभुको इच्छा अनुसार हो कि होइन त, मेरो जुन एउटा दर्शन छ यो दर्शन प्रभुको दर्शनसँग मेल खान्छ कि खाँदैन, जुन मैले इच्छाहरू राखेको छु भविष्यको लागि त्यो इच्छाहरू प्रभुको इच्छासँग मेल खान्छ कि खाँदैन भनेर जाँच्नको लागि त्यो धैर्यताको समयमा हामीलाई प्रभु त्यो काम लगाउनुहुन्छ। त्यसकारण जहिले पनि याकुबको पत्रमा भनेअनुसार परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर त दिनुहुन्छ, तर हामीले पनि पहिला जाँचौँ कि यो प्रार्थना प्रभुको इच्छा अनुसार हो कि होइन।
मेरै फाइदाको लागि मात्र पो मैले प्रार्थना गर्दैछु कि, मेरो नामको बढोत्रीको लागि हो कि, होइन, म आदर कमाउनको लागि हो कि, त्यो हो भने चाहिँ प्रभुले हामीलाई सिकाउन चाहनुहुन्छ। त्यसकारण आज साँझको समयमा परमेश्वरको वचनलाई फेरि एकचोटि हामी यसलाई पढेर अनि प्रार्थना गरौँ। म धेरै लामो अहिले समय लिन चाहन्न। मलाई यो दृढ विश्वास छ, आज तपाईँलाई र मलाई पनि यो दृढ विश्वास हुन सकेको होस् कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, परमेश्वरले हामी हरेकको जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ। उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। सो उहाँले नै त्यो पुरा गर्नुहुनेछ। अन्तमा एउटा पद, फिलिप्पीकै पद 3 अध्यायको 12 पद, फिलिप्पी 3:12 अब अघि मैले भनेकै कुरा यहाँ दोहोरिन्छ फेरि। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। हालेलुया। अब बुझ्दै हुनुहुन्छ अघि मैले हात नछोड्ने कुरा, किनभने ख्रीष्टले हाम्रो हातलाई के गर्नुभएको छ? पक्राउनु भएको छ, समाउनु भएको छ। अब ख्रीष्टले आफै उहाँको हात हामीबाट हटाउनुहुन्न, तर हामीले चाहिँ हटाउन सक्छौँ है। हामीले चाहिँ ख्रीष्टलाई छोडेर भाग्न सक्छौँ। हामीले छोडेर भाग्यौँ भने फेरि ख्रीष्टले हामीलाई अब फेरि बनाउने मौका पाउनु होला नपाउनु होला, हामी यहुदा इस्करियोतको अवस्थामा पुग्न सकौँला। तर यदि हामी लडे पनि, पापै गरे पनि, जेसुकै गरे पनि ख्रीष्टको हात चाहिँ समाति राख्यौँ भने कदापि हामी नाश हुनुपर्ने छैन। हालेलुया। किनभने यो संसारमा कुनै पनि कुराले हामीलाई ख्रीष्टको हातबाट तानेर लैजान सक्ने छैन। सो आज पावलले भने जस्तै हामी पनि यही भन्न सकौँ कि म अझ सिद्धताको लक्ष्य राखेर उहाँलाई प्राप्त गर्नको निम्ति उहाँको हातलाई समाति राख्नेछु। आउनुहोस् आज साँझको समयमा यही वचनलाई मनन गर्दै हामी प्रभुको उपस्थितिमा प्रार्थना गरौँ। प्रभु, मलाई यो दृढ विश्वास छ, म यसमा ढलपल छुइनँ, मेरो मनमा शङ्का आउन पाउने छैन। पवित्र आत्मा तपाईँले मलाई रक्षा गरिदिनुहोस् ताकि जुन कुरालाई मैले पक्रेको छु त्यसमा म स्थिर भइरहन सकौँ, त्यसमा दृढ भइरहन सकौँ। पहिलो कोरिन्थी 15:58 पनि पावलले यही भनेको छ, प्रभुमा सदा स्थिर भइरहो, प्रभुमा स्थिर भइरहो। आउनुहोस् हामी आज साँझको समयमा प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँले यो सालको अन्तिम महिनामा हामीलाई ल्याउनु भएको छ अनि यो अन्तिम महिनामा पनि प्रभु हामी अझ प्रभु हाम्रो प्रार्थनाको जीवनलाई, अझ हाम्रो आत्मिक जीवनलाई हामी प्रभु अगाडि बढाउनको निम्ति तपाईँमा हामी स्थिर भइरहन्छौँ। हामी तपाईँको हात समातेर बसिरहन चाहन्छौँ प्रभु। अनि कतिवटा तपाईँका उत्तरहरू प्रभु तपाईँले आउने दिनहरूमा हामीलाई पठाउनु हुनेछ, किन तपाईँको प्रतिज्ञा यही छ, ख्रीष्टको दिनमा उहाँले सुरु गर्नुभएको कामलाई पुरा गर्नुहुनेछ। हालेलुया। आज साँझको समयमा तपाईँको मनलाई तपाईँले स्थिर गर्नुहोस्, तपाईँको मनलाई तपाईँले बलियो बनाउनुहोस्, प्रभुको उपस्थितिमा आफैलाई तपाईँले पूर्ण रूपमा दिनुहोस्। यो ढलपल हुने जीवन, यो अस्थिरताको जीवनबाट तपाईँ फर्किआउनुहोस् र भन्नुहोस्, मलाई दृढ विश्वास छ, मेरो परमेश्वर जसले मलाई चुन्नु भएको छ उहाँले सबै कुरा पुरा पनि गर्नुहुनेछ, उहाँले पुरा गर्नुहुनेछ, उहाँले मलाई लामो आयु दिनुहुनेछ, उहाँले मलाई सम्पन्नताको जीवन दिनुहुनेछ, उहाँले मलाई आरोग्यताको जीवन दिनुहुनेछ, उहाँले एउटा प्रशस्तताले भरिएको जीवन मेरो लागि, मेरो परिवारको लागि दिनुहुनेछ। कमन एउटा विश्वासको साथमा आज साँझको समयमा घोषणा गर्नुहोस्, यो महिनामा अझ परमेश्वर कुनै आश्चर्य काम तपाईँको र मेरो जीवनमा गर्नुहुनेछ। हामी त्यसलाई पुरा रूपमा विश्वास गरौँ, प्रार्थना गरौँ, केही समय प्रार्थना गरौँ। यदि पश्चाताप गर्नुपर्ने केही विषयहरू छ भने आज प्रभुको उपस्थितिमा पश्चाताप गरौँ। शैतानले बारम्बार हाम्रो मनमा ल्याउने कुरा भनेको चाहिँ हामीलाई शङ्का ल्याउँदछ, परमेश्वरमाथि डाउट गर्न लगाउँछ अनि परमेश्वरदेखि भाग्न लगाउँछ, संसारतिर भाग्न लगाउँछ। प्रिय, आज साँझको समयमा हामी भनौँ, म शैतानको आवाजलाई सुन्ने छैन, म अन्धकारको आवाजलाई आज विरोध गर्नेछु येशू ख्रीष्टको नाउँमा। म प्रभु तपाईँमा स्थिर भइकन अगाडि बढ्नलाई तपाईँ मद्दत गर्नुहोस्।
तपाईँलाई र मलाई बोलाउने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँ कहिले पनि फेल हुनुहुने छैन। He never fails. Our God never fails. उहाँ सधैँभरि सफल परमेश्वर हुनुहुन्छ। तपाईँ र म फेल हुन सक्छौँ, हामी कतिचोटि लड्न सक्छौँ, तर गड डजन्ट। उहाँ कहिले पनि लड्नुहुन्न। के आज त्यो हामीलाई बनाउने प्रभु, हामीलाई अन्तमा पर्फेक्ट बनाउने प्रभुलाई के हामी हात दिन तयार छौँ आज? प्रियो, जसले आफ्नो हात प्रभुलाई पूर्ण रूपमा दिन्छ त्यसले जीवनभरि कहिल्यै पछुताउनु पर्ने छैन। उसलाई कहिले पनि रिग्रेट हुने छैन कि मैले किन प्रभुलाई मेरो हात दिएँ। तर जसले आफ्नो हात प्रभुबाट टाढा राखेको छ उसले जीवनभरि नै पछुताउनु पर्नेछ र अन्तमा पनि उसले पछुताउनु पर्नेछ। प्रिय, आज तपाईँ आफ्नो हात कसलाई दिइरहनु भएको छ? संसारलाई दिँदै हुनुहुन्छ, साथीभाइहरूलाई दिँदै हुनुहुन्छ? तपाईँ आफ्नो हात कसलाई चलाउन दिँदै हुनुहुन्छ? शैतानलाई चलाउन दिँदै हुनुहुन्छ? कमन, तपाईँलाई बनाउने प्रभुलाई दिनुहोस्। उहाँ कहिले फेल हुनुहुने छैन। उहाँ कहिले फेल नहुने प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ आज साँझको समयमा। जसरी पावलले प्रभु आफ्नो हात तपाईँलाई दिएको कारण उनी अन्तसम्म तपाईँद्वारा चलाइए प्रभु, जसरी धर्मीजनहरूले सम्पूर्ण रीतिले तपाईँमा विश्वास गरेर अगाडि बढेको कारण उनीहरू जीवनभरि तपाईँको भक्त भएर अगाडि बढे। प्रभु, आज हाम्रो लागि ठुलो च्यालेन्ज छ प्रभु। हामीलाई प्रभु यो अहिलेको आधुनिक संसारमा, यो भौतिकताले भरिएको संसारमा प्रभु धेरै पटक प्रभु धेरैवटा परीक्षाहरू हाम्रो अगाडि आउने गर्दछ। तर आज हामी यही प्रार्थना गर्छौँ प्रभु, हामी जुनसुकै अवस्थामा पनि तपाईँलाई प्रभु हाम्रो हात तपाईँको हातमा दिइरहनेछौँ। हामी तपाईँलाई समातेर मात्रै हामी कदम बढाउनेछौँ। भले प्रभु हामी अन्धकारबाट किन जानु नपरोस्, भले हामी प्रभु पानीबाट किन हिँड्नु नपरोस्, आगोबाट किन जानु नपरोस्, हामी तपाईँको हात छोड्ने छैनौँ। प्रभु, तपाईँको हात समाउनेहरूलाई तपाईँले सरल बाटो हुन्छ भनेर त भन्नुभएको छैन, तर कठिनाइको समयमा पनि तपाईँ उनीहरूको साथमा हुनुहुनेछ। प्रभु, हामीलाई यो हात पक्रिरहन मद्दत गर्नुहोस् र तपाईँले जे हामीलाई बनाउन खोज्दै हुनुहुन्छ त्यतातिर ढल्किनलाई, त्यतातिर निर्माण हुँदै जान पनि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ जसले हामीलाई बनाउन सक्नुहुन्छ। हामी भित्रको मनुष्यत्वलाई बलियो बनाउने तपाईँ पवित्र आत्मा नै हुनुहुन्छ। हामीलाई बनाउनुहोस् एउटा असल व्यक्ति, एउटा असल ख्रिस्टको कारिन्दा सेवक सेविकाहरू हामीलाई बनाउनुहोस् र तपाईँका प्रतिज्ञाहरू पुरा गर्नुहोस् यो जीवनमा। आज प्रभु सङ्गतिमा, यो सेवामा वचन सुन्ने प्रत्येक प्रियहरूको लागि म प्रार्थना गर्दछु, येशू ख्रिस्टको नाउँद्वारा प्रार्थना गर्दछु, तपाईँले सुरु गर्नुभएको त्यो उत्तम काम प्रभु तपाईँका प्रियहरूको जीवनमा पुरा गर्नुहोस्। Let your will be done. तपाईँको इच्छालाई पुरा गर्नुहोस्। तपाईँका मानिसहरू प्रभु एउटा फलवन्त लत्ता जस्तै, दाखको बोट जस्तै प्रभु हजारौंलाई फल दिन सक्ने तपाईँले तुल्याउनुहोस्, किनभने तपाईँ फलरहित वृक्षलाई फल दिने प्रभु हुनुहुन्छ, बाँझी स्त्रीलाई सन्तानको सुख दिने प्रभु हुनुहुन्छ। प्रभु, आज तपाईँ ख्रिस्टमा बसालिएकाहरूलाई तपाईँले फलवन्त बनाउनुहोस् अनि त्यो फल चाहिँ प्रभु पोखिने गरी, अरूलाई तृप्त पार्ने गरी बनाइदिनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु तपाईँको वचनको लागि। धन्यवाद आज साँझको समयमा तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको लागि धन्यवाद गर्छौँ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। कतिजना शारीरिक रूपमा अस्वस्थतामा हुनुहुन्छ, येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्छु तपाईँको सामर्थ्य हात बढाउनुहोस् प्रभु। जो तपाईँको हात समातेर जिउँदैछ उसलाई प्रभु तपाईँले हर समय छोइरहनु भएको छ प्रभु, तपाईँको चङ्गाइलाई म घोषणा गर्छु उहाँहरूको जीवनमा। छुनुहोस् प्रभु, छुनुहोस्। परिवारभित्र विभिन्न प्रकारका समस्याहरू, अप्ठ्यारा कुराहरू, विभिन्न प्रकारका प्रभु घटी कमीका कुराहरूबाट गुज्रिएका परिवारहरूमा तपाईँको विशेष आशिषलाई, त्यो ब्रेक थ्रुलाई म घोषणा गर्दछु प्रभु। यो डिसेम्बर महिना हरेक परिवारको लागि एउटा शान्तिको महिना, तपाईँको प्रेमलाई अनुभव गर्ने महिना र तपाईँको आशिषलाई प्राप्त गर्ने महिनाको रूपमा घोषणा गर्दछु। धन्यवाद प्रभु। 9-11 महिनासम्म प्राप्त नभएका ती आशिषहरू प्रभु यो अन्तको महिनामा ओ तपाईँले रिलिज गर्नुहोस् भनिकन प्रार्थना गर्दछु येशू ख्रिस्टको नाउँमा। हरेक रुकावटहरू, आत्मिक संसारमा भएका सबै रुकावटहरूलाई, ओ अन्धकारका दूतहरूलाई आज हामी नासरत येशूको नाउँमा हामी रद्द गर्दछौँ प्रभु। यो महिनाको आशिषलाई हामी डिक्लेयर गर्दछौँ, हामी डिक्लेयर गर्दछौँ। हालेलुया। प्रभु मानिसहरूले देख्न सकोस् प्रभु हामी जिउँदो परमेश्वरको आराधना गर्दछौँ प्रभु। तपाईँको कामबाट, तपाईँको प्रभु मिराकल्सहरूबाट तपाईँले देखाउनुहोस् भनी बिन्ती गर्दछौँ। धन्यको भन्दछौँ प्रभु। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद। आज साँझ प्रभु तपाईँ व्यक्तिगत रूपमा हामी हरेकसँग आफ्नो वचनद्वारा बोल्नुभयो, यसको लागि धन्यवाद। अगाडिको सम्पूर्ण समयलाई तपाईँको हातमा दिन्छौँ। अब हामी यो सेवालाई पनि प्रभु यहीँ राखेर हामी आजको सेवाबाट छुट्दछौँ। आफ्नो ठाउँमा रहँदा बस्दा प्रभु तपाईँको अनुग्रह र शान्ति हामी प्रत्येकमाथि तपाईँले बनाइराख्नुहोस्। जबसम्म अर्को पटक हामी यसरी नै भेट्दैनौँ प्रभु, हामी यसरी नै अनलाइन या फिजिकल्ली भेट्दैनौँ, तबसम्म तपाईँ प्रभुको उपस्थिति, तपाईँको प्रभु आज भजन सङ्ग्रह 85 पढे जस्तै तपाईँको त्यो नटुङ्गिने प्रेमभित्र हामीलाई तपाईँले छुपाइराख्नुहोस्। रातिको समयमा हामी प्रभु आराम गर्दछौँ। तपाईँको सुख शान्ति, तपाईँको उपस्थिति र दर्शनले भरिपूर्ण भएको रात आजको रात हुन सकेको होस्। सबै कुरामा तपाईँलाई महिमा दिन्छौँ। धन्यवाद, हाम्रो आराधनालाई ग्रहण गर्नुभयो, आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो, हाम्रो प्रार्थनाको उत्तर दिनुभयो। सबै आदर महिमा तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको।